खाद्य परिषद चाहिँ स्थानीय तहको प्रमुख भनेको त्यो चाहिँ अब नगरपालिकामा मेयर होला, गाउँपालिकामा अध्यक्ष होला हैन, हो त्यसको संयोजकत्वमा छ। र यसरी चाहिँ अब विभिन्न संस्थाहरूले, अझ यहाँनिर यति मात्रै होइन, तपाईँ अरू कुरा पनि लेख्न सक्नुहुन्छ, जस्तो निजी क्षेत्रका संस्थाहरूले पनि खाद्यान्नको उपलब्धताका निम्ति खाद्यान्न वितरणमा सहयोग गरिरहेका छन्। अनि तपाईँको यो गैर सरकारी संस्थाहरूले, परोपकारी संस्थाहरूको विषय पनि राख्न सकिन्छ है। गैर सरकारी संस्था, परोपकारी संस्थाहरू किन त भन्दा उनीहरूले चाहिँ जनतालाई खाद्यान्न वितरण गर्ने, निःशुल्क रूपमा खाद्यान्न उपलब्ध गराउने कामहरू गर्छन् नि च्यारिटी संस्था, परोपकारी संस्थाहरूले, गैर सरकारी संस्थाहरूले होइन, गैर सरकारी तथा परोपकारी संस्थाहरू भनेर यसरी राखिँदा हुन्छ यो विषय पनि तपाईँहरूलाई। अब विश्वमा खाद्य सङ्कट किन देखा परेको छ त होइन, विश्वमा एकैछिन ल, तपाईँहरूको यहाँ केही जिज्ञासाहरू आएको रहेछ। एक मिनट है साथीहरू। लेखेको पठायो भने हेरिदिनुहुन्छ भन्नुभएको छ, हो त्यही भने हो पुनमजी। ओके, एकजना अर्को साथीको केही प्रश्न राख्नु भएको छ, क्वेसन नै बुझिएन अरे उहाँहरूले चाहिँ, एउटा कुन चाहिँ क्वेसन छ अरे त्यो उहाँले बुझ्नु भएन। हेरौँ है त अब हामी बुझ्छौँ कि बुझ्दैनौँ। नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। दिगो विकासको लक्ष्य एसडिजीमा पनि गरिबी र भोकमरीको अन्त्य गर्ने उद्देश्य राखिएको छ, तर गाउँका खेतबारी बाँझै छन्, सहरका खेतीयोग्य जमिन सबै प्लटिङ गरेर सकिँदैछन्। यस अवस्थामा खाद्य सम्प्रभुता र खाद्य सुरक्षा कायम गर्न सरकारले अपनाउनु पर्ने नीतिको खाका प्रस्तुत गर्नुहोस्। यो जाँचमा सोध्या प्रश्न हो कि के हो यो? केमा सोध्या प्रश्न हो यो? यसमा यसो भन्यो, खाद्य सुरक्षा र खाद्य सम्प्रभुताका सम्बन्धमा सरकारले अब कस्तो नीति अवलम्बन गर्नु पर्ला, नीतिको खाका प्रस्तुत गर्नुहोस् भन्यो। यो चाहिँ सरकारले खाद्य सुरक्षा र खाद्य सम्प्रभुताका निम्ति अपनाउनु पर्ने नीति चाहिँ तपाईँहरूलाई सिफारिस गर्न भन्यो है। अब यस्तो यसमा के लेख्नु पर्यो हेर्नुहोस् त, यसको ब्याकग्राउन्डमा के भन्यो, संविधानले मौलिक हकको रूपमा चाहिँ खाद्य सम्बन्धी अधिकारलाई उल्लेख गरिदिएको छ। एसडिजीमा पनि गरिबी र भोकमरीको अन्त्य गर्ने भन्ने लक्ष्य छ। यो लक्ष्य नम्बर 1 र 2 मै यो दुईटा कुरा छ होइन, गरिबी र भोकमरीको अन्त्य गर्ने भन्ने विषय। तर गाउँका खेतबारी बाँझै छन् भन्नुको अर्थ कृषि पेसामा आकर्षण घटिरहेको छ होइन, सहरमा भएको खेतीयोग्य जमिन पनि सबै प्लटिङ गरेर बेचिसक्यो, त्यो भनेको कृषि भूमिलाई गैर कृषिजन्य प्रयोजनमा प्रयोग भयो भन्ने कुरा भयो। यसो हुँदा खाद्य सम्प्रभुता र खाद्य सुरक्षा कायम गर्न सरकारले कस्तो नीति अवलम्बन गर्नु पर्ला, यसको दुई किसिमका उत्तर लेख्न सकिन्छ। तपाईँले सिधै के अरे खाद्य सम्प्रभुता र खाद्य सुरक्षा कायम गर्नका निम्ति सरकारलाई देहाय बमोजिमको नीति खाका अवलम्बन गर्न सुझाउँछु भनेर सिधै बुँदागत रूपमा उत्तर लेखे पनि हुन्छ है। अब कि खाद्य सुरक्षा मैले अघि माथि भनेको छु नि 10वटा विषय खाद्य सम्प्रभुताका, 5-6वटा कुरा खाद्य सुरक्षाका हो, ती कुरा लेख्ने हो। सरकारले यसो गर्ने, किसानहरूको हक हितलाई ध्यान दिने, अनि यो गर्ने, कृषि खेती प्रणालीको स्थानीयकरण गर्ने, कृषि उत्पादकलाई महत्त्व दिने, त्यही हो नि खाद्य सम्प्रभुताको विषय। अब खाद्य सुरक्षामा पनि भर्खरै भनेको कुराहरू, उत्पादन र उत्पादकत्व बढाउने, त्यो उपभोगसम्मका कुराहरू लेख्नु पर्यो यसमा है। नयाँ कुरा हो भने तपाईँलाई प्रश्न सोधाइ अलिकति यहाँ फरक तरिकाबाट सोध्या भएर हो। नीतिकै खाका प्रस्तुत गर्दा दुई तरिकाबाट उत्तर लेख्न सकिन्छ। एउटा नीति जस्तै बनाएर हामीले पढ्ने नीति हुन्छ नि, क्षेत्रगत नीतिहरू, सेक्टरल पोलिसी, त्यस्तै तपाईँको पृष्ठभूमि अनि नीतिको के अरे विगत अहिलेसम्मका प्रयासहरू, अनि चाहिँ यसको लक्ष्य होइन, भनौँ न अझ दूरदृष्टि, लक्ष्य, उद्देश्य, नीति, रणनीति भनेर त्यसरी लेख्दा पनि हुन्छ। तर तपाईँहरूलाई त्यस्तो लेख्न म चाहिँ सुझाव दिन्न। म चाहिँ सिधै तपाईँले समस्या समाधान गर्ने फर्मेटमा जसरी अरू च्याप्टरमा उत्तर लेखिराख्नु भएको छ त्यसै गरी लेख्नु होला भन्ने चाहिँ मेरो तपाईँलाई सुझाव। ल, अब यसपछि के भन्नुभयो अर्को कुरा चाहिँ उपलब्ध स्रोत साधन र प्राकृतिक साधनको वितरणात्मक न्याय, उपलब्ध प्राकृतिक स्रोत र प्राकृतिक स्रोत साधनहरूको वितरणात्मक न्यायसँग सम्बन्धित होइन भने त्यस्तो भनेर लेख्नु भयो भने त्यो फेरि अनावश्यक रूपमा हरेक चिजमा के अरे प्राकृतिक स्रोतलाई जोड्ने विषय जरुरी भयो भने त्यति इम्पोर्टेन्ट भयो। चक्लाबन्दी भनेको के हो भन्नुभएको छ। चक्लाबन्दी भनेको कृषि योग्य जमिनलाई चाहिँ छुट्याएर त्यसको संरक्षण गर्ने भन्न खोजेको हो। चक्लाबन्दी गर्ने, छुट्याउने भनेको चक्लाहरू गराहरू छुट्याएर त्यसलाई चाहिँ राख्ने भन्न खोजेको हो, संरक्षण गर्ने, जमिनको संरक्षणसँग सम्बन्धित विषय हो चक्लाबन्दी भनेको, कृषि योग्य जमिनको है।
छुट्याउने काम के यो क्षेत्र कृषिमा कृषि जमिन यो कृषियोग्य जमिन यो भनेर छुट्याउने र त्यसको त्यसैमा प्रकार। सबै टपिकमा कानुनी व्यवस्था अन्तर्गतका ऐन नियमहरूको याद गर्नै गाह्रो भयो, कसरी याद हुन्छ भन्नुभयो। अब कसरी भनौँ, पढ्नुहोस् फेरि लेख्नुहोस् त्यसलाई होइन, लेखेर याद गर्नुहोस्। अब एकचोटि सुरुमा भर्खर सुरु गर्दा त यो याद हुँदैन, अलि पछिदेखि त यो विषय त याद भइहाल्छ नि, याद नहुने भन्ने छैन त। अब यहाँ सबै च्याप्टरसँग सम्बन्धित ऐन नियम कानुनहरू को अलिअलि विषय थाहा छ मलाई होइन, त्यसै गरी तपाईँहरूले पनि अलिक केही समय पढ्नुभयो भने त थाहा भइहाल्छ नि। डिटेलमा थाहा पाउनु पर्दैन है, जरुरी छैन। डिटेलमा मैले कुनै पनि ऐन कानुनहरू जुन जुन ऐन कानुनै पढ्नुहोस् भनेको छ, त्यो बाहेक अरू ऐन कानुन मैले पनि पढाएको छैन, त्यो जरुरी पनि हुँदैन है। त्यो च्याप्टर बुझिसकेपछि तपाईँले जस्तो खाद्य सुरक्षा खाद्य सम्प्रभुता भन्ने चिज बुझिसकेपछि चाहिँ त्यो नीतिमा के कुरा लेखिएको होला भनेर एक किसिमले अनुमान गर्न सकिन्छ साथीहरू। जाँचमा यदि सोधिहाल्यो भने फलाना नीतिमा चाहिँ यो कुरामा जोड दिइएको छ भनेर नि आफ्नै कुरा लेख्ने त्यो विषयका बुझेका, धेरै डिटेलमा चाहिँ ऐन कानुनहरू पढ्न चाहिँ पर्दैन। अब यो ऐन कानुन नीतिका नाम पछाडिको साल लेख्न अनिवार्य हुन्छ भन्नुभएको छ। अनिवार्य भन्ने हुँदैन होइन, लेखिएन भने अलिकति कम नम्बर चाहिँ आउन सक्छ। अनिवार्य भन्नु त भनेर भन्नु त मिलेन, लेख्दा राम्रो हुन्छ, पढ्नुहोस् लेख्न सकिन्छ। ए ल यो जाँचमा सोधेकै हो गण्डकी प्रदेशको भन्नुभएको छ, ठिक छ। मैले अघि भने जस्तो नीतिकै खाका भन्यो भने त्यही नीतिकै फर्मेटमा पनि बनाइए भने ल नीति कस्तो सिफारिस गर्ला भन्यो भने त्यो समस्या लेख्नु परेन, त्यसको समाधानका निम्ति के गर्ने भने जस्तो कुरा। अब सरकारले यस्तो यस्तो नीति अवलम्बन गर्नुपर्छ भनेर त्यो चिजका राम्रा कुराहरू लेखिदिने। त्यही। ल अब एकजना के भन्नुभएको छ फेरि अर्को क्वेसन आयो, बागवानी भनेको के हो भन्नुभएको छ। ए फलफुल खेती, के अरे फलफुल होइन, यस्तो के भन्ने अब बगैँचा लगायतका विषयको उसलाई चाहिँ हामी बागवानी भन्छौँ नि, कृषिसँग सम्बन्धित विषय हो बागवानी भन्ने पनि। संविधानका नीति नै मिलाएर लेख्न मिल्छ होला नि भन्नु त मिलिहाल्छ नि, किन नमिल्नु। ल अब यसपछि विश्वमा किन खाद्य सङ्कट देखा परेको छ भन्ने विषय थोरै हेरौँ, अब टाइम हुन लाग्यो है। यसमा चाहिँ खाद्य भण्डारमा जोड दिइएन, खाद्यको उचित तरिकाबाट भण्डारण नभएका कारणले गर्दा खाद्य सङ्कट भयो। उत्पादन पनि भइराखेकै छ, तर केही ठाउँमा चाहिँ खाद्यान्नको के अरे सङ्कट अभाव पनि देखिराखेको छ। यो किन यसो भयो त भन्दा एउटा कुरा त खाद्यान्नको भण्डारण र आपूर्ति प्रणाली स्मुथ भएन होइन, यो चाहिँ सप्लाई सिस्टम भनौँ न, सप्लाई सिस्टम स्मुथ नभएका कारणले गर्दा समस्या भएको छ, भण्डारण र आपूर्ति प्रणाली ठिक भएन। अर्को विषय साथीहरू, अब यहाँ असमानता अहिलेको विश्वमा एकदमै धेरै छ। असमानताकै कारणले गर्दा के भइरहेको छ त भन्दा असमानताका कारणले गर्दाखेरि चाहिँ असमानताका कारणले गर्दा चाहिँ मान्छेहरूमा यो के भन्ने भोकमरीको अवस्था होइन, फेमाइन भन्छ नि, त्यो फेमाइनको अवस्था, भोकमरीको अवस्था, एक्सट्रिम फेमाइन भन्छौँ नि हामी, त्यो खालको अवस्था देखा परेको साथीहरू। जनसङ्ख्या बढिरहेको छ, जनसङ्ख्या जुन तरिकामा जुन रूपमा बढिराखेको छ हो त्यही अनुपातमा खाद्यान्नको उत्पादन नबढेका कारणले गर्दा पनि समस्या उत्पन्न भएको छ होइन। अब युवाहरूमा अहिले चाहिँ एकदमै युवाहरूमा कृषि पेसाप्रतिको आकर्षण बिस्तारै कम हुँदै गएको छ। युवाहरू कृषि पेसाबाट विमुख हुँदै गएका कारणले गर्दा पनि समस्या भएको छ भन्ने विषय छ। जलवायु परिवर्तनका असरका कारणले गर्दा कृषि पेसाको उत्पादन उत्पादकत्वमा नकारात्मक असर परेको छ। कृषियोग्य जमिनमा भौतिक संरचनाहरू निर्माण हुने क्रम जारी छ। त्यो भनेको चाहिँ कृषियोग्य भूमिलाई चाहिँ कृषि बाहेकको अन्य काममा प्रयोग गर्ने खालको परिपाटी बढेर गएका कारणले गर्दा पनि समस्या उत्पन्न भएको छ भनेर यसरी तपाईँहरूले यो विषय राख्नुहुन्छ। अब यहाँ यो दुईटाको फरक विषय, अब राजनीतिक अवधारणा हो खाद्य सम्प्रभुता, अघि पनि भनेको थिएँ मैले, यो चाहिँ पोलिटिकल कन्सेप्ट हो, राइट बेस्ड अप्रोच हो। खाद्य सुरक्षा चाहिँ प्राविधिक अवधारणा हो, यसले किसानको अधिकारमा जोड दिन्छ खाद्य सम्प्रभुताले। अब यसले चाहिँ व्यक्तिको अधिकार हो, हरेक व्यक्तिको, प्रत्येक व्यक्तिको अधिकारमा जोड दिने विषय हो यो चाहिँ। खाद्य वस्तुमाथिको स्थानीय नियन्त्रण र आत्मनिर्भरतालाई जोड दिन्छ। माथि भनेकै कुरालाई दुईतिर छुट्याएर लेखेको हो। यसले खाद्यान्नको सहज उपलब्धतालाई जोड दिन्छ।
यो खाद्यान्नको राष्ट्र जनताको अधिकार र स्वायत्तताको विषय हो भने यो सामाजिक सुरक्षाको एउटा आयाम हो भनेर यसरी चाहिँ यसले चाहिँ खाद्यान्नको उत्पादनसँग सरोकार राख्ने जल, जमिन, बिउ जस्ता आधारभूत कुराको व्यवस्थापनका लागि उचित नीति संरचनाको डिमान्ड गर्छ। अब यसले चाहिँ खाद्यान्नको आपूर्ति, भण्डारण र उचित उपयोगमा जोड दिन्छ भनेर माथि जे जे भनेको छ त्यही कुरालाई फरक सोध्यो भने यसरी दुईवटा टेबल बनाएर राखिदिएको मात्रै हो है। नेपालमा खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सम्बन्धी समस्या भन्यो भने अघि हेर्नुहोस्, मैले फेरि पनि तपाईँहरूलाई भने अघि जे भनेको थिएँ त्यही कुरा यहाँ आउँछ। अब माथि मैले तपाईँलाई 10वटा कुरा भनेको थिएँ खाद्य सम्प्रभुतामा, छुट्टै सोध्यो भने पनि त्यही 10वटा विषय सम्बन्धी समस्या लेखिदिने, अनि खाद्य सुरक्षाका कुरा सोध्यो भने खाद्य सुरक्षाको छुट्टै पनि सोध्न सक्छ, एकमुष्ट पनि सोध्न सक्छ। एकमुष्ट रूपमा दुवैका समस्या सोध्यो भने यसरी नै लेखिदिने। अब एकमुष्ट नसोधेर छुट्टा छुट्टै सोध्यो भने चाहिँ त्यो विषयसँग सम्बन्धित कुरा मात्रै लेख्नु होला, अर्को विषयका कुरा चाहिँ नलेख्नु होला। फेरि जस्तो खाद्य सुरक्षा, खाद्य सम्प्रभुता सम्बन्धी समस्या, नेपालमा खाद्य सुरक्षा र सम्प्रभुता सम्बन्धी के कस्ता समस्या देखिएका छन् भन्यो भने एकमुष्ट यसै गरी लेखिदिने। तपाईँले जहाँ छ त्यस्तो नसोध्न सक्छ नि। फेरि नेपालमा खाद्य सुरक्षा सम्बन्धी के समस्या छन् भन्यो भने छुट्टै लेख्नु पर्यो, खाद्य सम्प्रभुता सम्बन्धी समस्या के छन् भन्यो भने चाहिँ त्यसपछि खाद्य सम्प्रभुतामा मात्रै फोकस गर्नु पर्यो, होइन? खाद्य सम्प्रभुता सम्बन्धी मात्रै समस्या भन्यो भने अघि भनेका 10वटा विषय सम्बन्धी समस्या लेख्ने, खाद्य सुरक्षा सम्बन्धी समस्या मात्रै भन्यो भने ती माथि भनेका कतिवटा विषय थिए, 4-5वटा विषय थिए, ती 4-5वटा विषय सम्बन्धी समस्या लेखिदिने। र अब दुइटैको भन्यो भने ती सबै एउटैमा लेखिदिने। सबै मैले यहाँ चाहिँ कृषिको उत्पादन र उत्पादकत्व कम हुनु भन्ने विषय लेखिदिएँ, होइन? कृषि क्षेत्रको उत्पादन उत्पादकत्व कम भएको कारणले गर्दा खाद्यको सम्प्रभुता, खाद्य सुरक्षा कायम भएन हामी कहाँ, होइन? अर्को विषय अब खाद्य सुरक्षा किन कायम हुँदैन त भन्दा एउटा कुरा उत्पादन नै थोरै भयो भन्यौँ हामी। अरू दोस्रो विषय कृषि क्षेत्रमा सरकारको प्रायोरिटीमै परेन कृषि क्षेत्र, होइन? सरकारको प्रायोरिटीमा परेन, जनता कृषकहरूलाई आवश्यक पर्ने स्रोत सामग्रीहरू, होइन, यन्त्र उपकरणहरू, बिउ बिजनहरू समयमै उपलब्ध गराउन सक्दैन राज्यले, जहिले पनि ढिलो हुन्छ, मल पनि ढिलो आउने, बिउ बिजन पनि ढिलो आउने खालको समस्या भएको छ। यो कुरा तपाईँहरूले यसमा लेख्न पर्यो। त्यसपछि अब उत्पादनै कम भयो भनेर लेख्यौँ। दोस्रो विषय अब हाम्रोमा चाहिँ खाद्यान्नको भण्डारण प्रणाली अव्यवस्थित छ, अव्यवस्थित, अवैज्ञानिक र असुरक्षित, दुईटै कुरा, अव्यवस्थित, अवैज्ञानिक र असुरक्षित छ भनिदिनुहोस्। हाम्रा खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडका गोदामहरू हेर्नुभयो भने मुसाको चाहिँ राज हुन्छ त्यहाँ, होइन? मुसाहरू, किरा फट्याङ्ग्राहरू धेरै हुने, त्यहाँ खाद्य पदार्थ थोरै हुने खालको स्थिति देखिन्छ। हो, त्यो हाम्रो चाहिँ स्टोरेज सिस्टम, भण्डारण प्रणाली गतिलो छैन भनेर भनिदिनुहोस्। त्यसपछि आपूर्ति पनि समयमा हुँदैन। अब बाढी पहिरो गएका बेलामा चाहिँ खाद्यान्नको अभाव भयो भन्छ, बाढी पहिरो आउँछ त अब मनसुन सक्रिय भएपछि थाहा छ नि हामीलाई, पहिले पुर्याएर राख्नु पऱ्यो नि ती सामान, सप्लाई समयमै गर्नु पऱ्यो, आपूर्ति समयमै गरेर त्यहाँ राख्नु पऱ्यो साथीहरू, त्यो हुँदैन। बाढी पहिरो गइसकेपछि अब खाद्यान्न पुगेन भनेर पत्रिकामा समाचार सुन्नुपर्छ हामी। खौ त बाढी पहिरो आउनुभन्दा पहिले वैशाख जेठ असारतिरै खाद्य पदार्थ त्यहाँ पुर्याइदिया भए त त्यो अभाव आउँदैन थियो। अब यहाँ अब हेर्नुहोस्, अब यो हिउँदमा पनि मध्य तराईमा खाद्य अभाव हुन्छ, उच्च हिमाली क्षेत्रमा खाद्यान्नको अभाव भयो भनेर हामी न्युज पढ्छौँ। त्यो हुनु भएन। त्यसो नहुनका निम्ति चाहिँ पहिले नै, होइन, के अरे कार्तिक मङ्सिरतिरै खाद्य पदार्थ त्यो ठाउँमा पुर्याएर त्यहीँ स्टोरेजको प्रबन्ध मिलायो भने त्यो समस्या हुँदैन थियो। हाम्रोमा त्यो भइरहेको छ। अर्को अब मूल्यवृद्धि धेरै भयो साथीहरू, नागरिकको आर्थिक हैसियत कमजोर छ, आर्थिक क्षमता कमजोर छ, तर आधारभूत खाद्य पदार्थ नै महँगो भएको कारणले गर्दाखेरि जनताको आर्थिक पहुँच कायम गर्न सकिएन। खाद्यान्नमाथिको आर्थिक पहुँचको समस्या भयो। अब गरिब जनता छन्, खाद्यान्न महँगो भयो भन्न खोजेको हो, त्यो विषय तपाईँहरू लेख्नुहोस्। अब वितरण प्रणाली न्यायोचित छैन, होइन? अब गरिब जनतालाई, होइन, आफ्नो आय के भन्ने, अब आम्दानी कम भएकाहरूलाई राज्यले सुपथ मूल्य, अझ एक आम्दानी नभएकाहरूलाई त निःशुल्क रूपमा खाना त दिनु पर्यो नि, खाना पाउनु पर्ने त सबै नागरिकको आधारभूत अधिकार हो। हो, त्यसका निम्ति के हुनु पर्यो त वितरण प्रणाली व्यवस्थित न्यायोचित हुनुपर्छ। हामी कहाँ खाद्यान्नको वितरण प्रणाली पनि न्यायोचित छैन हो, होइन? अनि अर्को विषय, अब अर्को विषय केमा समस्या देखिन्छ त भन्दा खान जानेन नागरिकहरूमा खाद्य र पोषण सुरक्षा सम्बन्धी चेतनाकै कमी छ साथीहरू। जनतामा चाहिँ खाद्य सुरक्षा, पोषण सुरक्षा सम्बन्धी चेतनाको कमी छ, अर्थात् कसरी खाना खाने भन्ने ज्ञानको अभाव छ भन्न खोजेको हो। त्यो भएको कारणले गर्दा के गर्छौँ हामी, पायो भने एकैचोटि झ्यामझुम खाइहाल्ने, 2-4 दिनसम्म बरु पौष्टिक पदार्थ नखाएर पनि बस्ने खालको परिपाटी देखिन्छ नि। अरूले खुवाउँछन् भने जति पनि खाने, आफै किनेर चाहिँ नखाने, होइन? यस्ता खालका बानी व्यवहार छ नि तपाईँ हाम्रा। हो, त्यही कमजोरी भयो हाम्रो भन्न खोजेको हो मैले, होइन? मासु पाएपछि आधा किलो एकैचोटि खाइदिने, होइन? यसो मात्रा मिलाएर खायो भने न त्यसले शरीरलाई पनि सहयोग पुग्छ, स्वास्थ्यलाई पनि सहयोग पुग्छ। अरूले जानेर मासु खुवाउँछन् भने रातभरि घोकेर बस्दिने, आफै किनेर मासु नखाने लगायतका समस्या देख्छु मैले चाहिँ हाम्रा होइन हाम्रो सोसाइटीमा यस किसिमका समस्याहरू छन् साथीहरू। कति बेला खाने, कति मात्रामा खाने, कसरी खाने भन्ने चेतना ज्ञान छैन हामीसँग भन्न खोज्या हो। अनि अर्को विषय अब यहाँ हेर्नुहोस्, यो व्यापारीहरूले चाहिँ यो बदमासी गरिरहेका छन् अहिले। किसानले उत्पादन गरेको खाद्य वस्तुमा गैर खाद्य पदार्थको मिसावट गरिदिएर चाहिँ त्यसलाई चाहिँ बेचिदिने। यसका कारणले गर्दा अब मानव स्वास्थ्य नै सङ्कटमा पर्यो साथीहरू। हेर्नुहोस् त, त्यो दुधमा चाहिँ खोलाको पानी मिसाएर बेच्छन् बदमासहरूले होइन। एवं प्रकारले चाहिँ तपाईँको यो अन्य क्षेत्रमा पनि त्यही देखिन्छ। यो विषादीको प्रयोग गर्ने अखाद्य पदार्थको चाहिँ मिसावटका कारणले गर्दाखेरि समस्या उत्पन्न भएको छ। अब फेरि अब उसमा जाउँ, अब के अरे खाद्य सम्प्रभुताको विषयहरू हेर्नुभयो भने अब कृषि र खाद्य सम्बन्धी नीति कानुनहरू तर्जुमा गर्दा चाहिँ त्यो साँच्चै किसानहरूलाई चाहिँ सहभागी गराउँदैन। किसानका नेता भनेर राजनीतिक नेताहरू नै सहभागी हुन्छन्। राजनीतिज्ञहरू फेरि तपाईँ कोही व्यापारीका नेता छन्, कोही किसानका नेता छन्। त्यो किसानको नेता मर्दैन, कृषि कर्म नगर्ने मान्छे किसानको नेता हुन सक्दैन। तर वास्तविक किसानलाई नै कृषि र खाद्य सम्बन्धी नीति कानुनहरू तर्जुमा प्रक्रियामा सहभागी गराउनु पर्थ्यो, त्यो हुन सकेन हाम्रोमा। दोस्रो विषय साथीहरू, दोस्रो विषय के देखिन्छ त भन्दा के अरे कृषिको उत्पादन अर्थात् खाद्यान्नको उत्पादन र वितरण सम्बन्धी पेसा व्यवसाय रोज्ने अधिकार हुन्छ भनेको थियो नि हामीले माथि। अब कहाँ त्यस्तो छ त होइन? कृषि उत्पादन गर्ने बारीबाटै उनीहरूको उत्पादन क्याप्चर गर्छन् बिचौलियाहरूले, अनि उनीहरूले के त्यसलाई चाहिँ बिक्री वितरण गर्छन्, नाफा चाहिँ त्यो सबै बिचौलियामा, उपभोक्ता पनि मारमा। हेर्नुहोस्, यस्तो खालको समस्या देखिन्छ हामी कहाँ। त्यो विषय पनि तपाईँ यो भारतबाट आयातित खाद्य पदार्थ तुलनात्मक रूपमा सस्तो भएको कारणले गर्दा नेपाली किसानहरू मारमा परेका छन्। हाम्रो कानुनले त के भन्यो, विश्वव्यापीकरणको प्रतिकूल प्रभावबाट होइन, खाद्यान्नको विश्वव्यापीकरण र बजारीकरणको प्रतिकूल प्रभावबाट जोगिने अधिकार पनि हुन्छ भनेको छौँ नि। हो, त्यो अधिकार कार्यान्वयनमा आएन किसानहरूको भनेर भनिदिनु होला होइन। त्यसै गरिकन अघि मैले भनेको थिएँ स्लो फुड मुभमेन्ट हो, त्यो स्लो फुड मुभमेन्ट को असर नेपालमा परेको देख्दिनँ म चाहिँ। नेपालका रैथा नेपाली, नेपालका स्थानीय बालीहरू होइन, नेपालका चाहिँ के भन्ने परम्परागत खाद्य पदार्थहरूको संरक्षण गर्ने सन्दर्भमा हामी एकदमै पछाडि छौँ साथीहरू, त्यो हुन सकेन भनिदिनुहोस्। नेपालमा एग्रिकल्चर होइन, प्राङ्गारिक कृषि, प्राङ्गारिक खेतीको अवधारणालाई हामीले अहिले संस्थागत गर्न सकेनौँ। बिस्तारै रासायनिक मल को प्रयोग बढिरहेका सन्दर्भमा चाहिँ हामी बिस्तारै अब यो प्राङ्गारिक खेतीतर्फ पनि जानुपर्ने हुन्छ होइन। यो अर्ग्यानिक एग्रिकल्चरको कन्सेप्टलाई हामीले चाहिँ बढाएर जानुपर्ने खालको विषयहरू तपाईँहरूले लेख्नुहोला। अघि पनि भनेको थिएँ मैले माथि इन्ट्रोडक्टिभ पार्टमा, यो चाहिँ एग्रो इकोलोजीको कन्सेप्ट होइन, एग्रो इकोलोजीको कन्सेप्टलाई हामीले अभ्यास गर्नुपर्छ, त्यो गर्न सकेनौँ, समस्या भयो। त्यो एग्रो इकोलोजीले चाहिँ के विषय भन्छ त भन्दा हाम्रो खेती कृषि प्रणाली चाहिँ केमा आधारित हुनुपर्छ त? कृषि प्रणाली चाहिँ वातावरणीय विषयवस्तुहरूलाई दृष्टिगत गरेर कृषिसँग सम्बन्धित कामहरू गर्नुपर्छ। सांस्कृतिक परम्पराहरूलाई, स्थानीय ज्ञान सिपलाई चाहिँ प्रणालीले दिगो होइन, भरपर्दो, बलियो बनाउनु पर्ने अवधारणा हो एग्रो इकोलोजी भनेको है। एग्रो इकोलोजी भनेको वातावरणीय विषयवस्तुहरूलाई, सामाजिक सांस्कृतिक मान्यता र परम्पराहरूलाई र स्थानीयहरूसँग भएको ज्ञानलाई समेत इन्कर्पोरेट गरेर कृषि प्रणालीको कृषि पेसा व्यवसाय सञ्चालन गरेर यसलाई दिगो बनाउने भन्ने कन्सेप्टलाई हामी एग्रो इकोलोजी भन्छौँ। नेपालमा त्यो एग्रो इकोलोजीको कन्सेप्ट अभ्यासमै आएन भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। यस किसिमका समस्या र यी समस्यासँग सम्बन्धित समस्या समाधानका उपायहरू यसमा तपाईँहरूलाई जाँचमा लेख्नका निम्ति केही प्रश्नहरू पनि राखेको छु मैले। यी प्रश्नको उत्तर लेखेर अघि भनेको इमेलमा पठाउनुहोला। साथीहरूले भनेअनुसार भनेकै समयमा फिडब्याक नपाए पनि म मेरो आफ्नो अनुकूलतामा तपाईँहरूलाई मैले मेरो तर्फबाट केही के अरे फिडब्याक पनि उपलब्ध गराउँला साथीहरू। ल, केही छ भने जिज्ञासा राख्नुहोस्, नत्र चाहिँ क्लास यहीँ सकिन्छ। केही छ? ल हस्, ल गुड, के अरे तपाईँहरूको दिन शुभ रहोस् है साथीहरू।
टाइमै छ त मान्छे पनि हेर्ने बेला हो त।
फोटो खिचेर मात्रै पठाएको, छुट्टा छुट्टै फोटो भयो भने हेर्दिनँ भने हो।
पिडिएफ बनाएर पठाउनुहोस्। पिडिएफ भयो भने तपाईँको कुन पेज पहिलो, कुन दोस्रो, कुन तेस्रो थाहा हुन्छ। त्यो फोटोमा हेर्नै अप्ठ्यारो हुन्छ है। ल,
कहाँ छ त बुरुस?
फुड डेजर्ट के हो भन्नुभएको छ एकजना साथीले। यो फुड डेजर्ट भनेको चाहिँ के अरे सुपथ मूल्यमा के भन्ने चाहिँ सुपथ मूल्यमा पौष्टिकयुक्त खाद्य पदार्थ उपलब्ध नहुने एरियालाई हामी फुड डेजर्ट भन्छौँ। त्यो भने फेरि साँच्चैका मरुभूमि भने होइन, खाद्य पदार्थ महँगो छ कि त्यहाँ भएका जनताहरूले त्यसलाई उपभोग गर्न पाएनन्, त्यहाँ उपलब्ध हुने खाद्य पदार्थ न्युट्रिसियस भएन भने त्यो फुड डेजर्ट भन्ने हो त्यस्तो ठाउँलाई होइन। काठमाडौँलाई पनि तपाईँ फुड डेजर्ट नै त नभनौँ, जो फुड डेजर्ट जस्तै जस्तै छ हामी कहाँ पनि है। महँगो खाद्य पदार्थ होइन, तपाईँको पोषणयुक्त खाद्य पदार्थ नपाइने, खाद्य पदार्थ महँगो हुने खालको विषयलाई चाहिँ त्यो विषयलाई इङ्गित गर्नका निम्ति चाहिँ फुड डेजर्ट भन्ने टर्मिनोलोजी प्रयोग हुन्छ है। खाना नै नपाइने भन्न खोजेको चाहिँ होइन। अरू केही छ जस्तो लागेन, साथीहरूले बुझ्नु भएको छ होला, बुझ्नु भएरै प्रश्नहरू आउँदैनन् भन्ने हो। क्लास स्टार्ट भएको कति दिन भयो भन्नुभएको छ, यो क्लास यस्तै घुमिरहने खालको क्लास हो। अब मैले नै पढाएको पनि धेरै दिन भइसक्यो, अब फेरि यी च्याप्टरहरू कन्टिन्यू भइरहन्छन्। अब तपाईँ नयाँ हो भने चिन्ता नगर्नुहोस् न, नयाँ हो भने अब केही समयपछिदेखि अब त्यो सेकेन्ड पेपरको पहिलो च्याप्टरबाट सुरु गरेर फोर्थ पेपरको अन्तिम च्याप्टरसम्म सबै पढाउने गरी क्लास हुन्छ। अनि त्यहाँ पनि अब यो च्याप्टर यहाँ पढिसकेका साथीहरू त्यहाँ आउनु परेन क्या अरे, यस्तै कुरा भन्ने हो त्यहाँ पनि होइन।
छिटो गर न, अघि हाल्नु।
ल, आजलाई चाहिँ क्लास यहीँ रोकौँ है।
छिटो छिटो।
यो भात त म दुई तासै खान सकिनँ नि यसपालिको चामल त। खाना पेट।
मलाई किचकिच नगर है जाले, कस्तो खान सक्छस् त्यस्तै बिहानै बेलुकै।